पुरीसँग खाने मासु हिँडिसकेका छौँ नि।
राम्रो डोको बोक्छ भने त जति भने लाग्दैन।
Hello guys, welcome back to the new video, new vlog नयाँ भिडियोमा हजुरलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर आज आइसकेको छु। दिउँसोको 3 बजिसकेको छ, बोल्न पनि धोइरहेको छ। दिउँसोको 3 बजिसकेको छ। आज फेरि हामीले ससुरा बुहारी सासूले मल बोक्दैछौँ, यहाँ भैँसीको मल बोक्दैछौँ हामीले फेरि बारीमा। अनि अब तिनजना नजिकै छ बारीमा त बोक्न चाहिँ। अनि अब दिउँसोको समय छ, मल बोक्न लागेको हामीले फेरि। अब दुईटा पाटा जति छ, अहिले एउटा पाटा जति बोक्छौँ होला बेलुकासम्म, फेरि बेलुका भान्सा गर्नु पऱ्यो। आज फेरि हामीले पुरी रोटी बनाएर, पुरी रोटी अनि गाउँको नुहागी खाएको थिएनौँ नि हामीले। अनि फेरि गाउँको नुहागी खाँदाखेरि सुरुमा पुरी रोटी बनाएर खाने गर्छौँ हामीले चाहिँ। यी झोला पनि बोकेको छु मैले, मोबाइल हाल्ने झोला। अनि अब मल भर्न सुरु गर्नु लाग्यौँ। दुई तिन डोको मल त लगेर पनि बारीमा हालिसक्यौँ। अब चाहिँ भर्दैछौँ मल। यी बुवाले चाहिँ भर्दै हुनुहुन्छ, अब चाहिँ मैले भर्दैछु। उयो फराले भर्छु। ए नुहाउने हो ल ल।
अँ यो पर तैँले हेर त, यहाँ पानी यहाँ आइहाल्यो बाबु, हेर त हिँड्ने हुन्छ उठ्ने ठाउँमा।
ए
हामी कर न दुई बहिनी लैजाऊ उहीँ उहाँ टोइलेटबाट
मान्छे हालेर बोकौँ भन्दाखेरि नाइ गरे, म आफै बोक्ने हो भन्नुहुन्छ। यी सबभन्दा ठुलो डोको बोक्नु भएको, ए ठुलो डोका बोक्नु भएको। फेरि बुढेसकालमा पनि यस्तो मल नहाल्नु नि त्यो दिदीहरू है। खै ल म भर्छु, खै लाउने त म भर्छु क्या। म ऊ मम्मीले चाहिँ एक खेप मल फालेर पनि आइसक्नुभयो। स्वागत छ उहाँलाई मलमा। नबोक्नु भनेको त हो त, किन कसिनुहुन्छ र?
डोको डोको
नबोक्नु भने होइन र, तपाईँलाई नसक्ने भए नबोक्नु भनेकै त छु त, म आफै बोक्छु भनेकै छु, मान्नुहुन्न। अनि
त्यो पाटो भरेपछि त्यहाँ बोक्नुपर्छ कि
मैले नबोक्नु नसक्नुमा भनेकै छु क्यारे। है कि बुहारीले बोक्नु कि बोक्नु भनेमा बोक्नुको बोक्नु भन्नुहुन्छ, भन्नु छैन। म बोक्छु भनिरहेको छु क्यारे, मलाई भरिदिनु बरु।
त्यो पाटो भऱ्यौँ भने त त्यहाँ त सजिलो होला तँलाई भोलि होइन।
यति सहयोगी ससुरा बा हुनुहुन्छ यी। ल होइन, हाल्नु हाल्नु हाल्नु। ए यति ठुलो डोका डोकाभरि हाल्नु भएको क्या।
किन बसिस् त?
फेरि यो भैँसीको मल फेरि गह्रौँ हुन्छ त क्यारे नि।
त्यो त मिक्स गरेको त खन्ने र उतापट्टि जान, उतापट्टि हल्का छ क्या
ल ल मलाई धपालिदिनु है, म जान्छु।
कहिले पनि ल
हाल्नु हाल्नु, म त लग्छु भरिहालेँ भने केही छैन।
हामी पनि लग्छौँ। हामी कसै कम कम भन्नु त म मर्नुपर्छ कसैभन्दा।
ल यता मम्मीको पनि भरिदिने होइन र, मम्मीको खै मेरो समातिदिनु त, म भरिदिन्छु। ल खै छोड्ने त आउनु, ल यसो गराइदिनु क्या। यो भिडियो भाइरलै हुनुपर्छ भन्ने छैन, पछि हामीले पछिसम्म पनि हामीले नि भिडियो हेरेर यस्तो काम गर्थ्यौँ हामीले भनेर हेर्ने हुन्छ क्या, हो किन भन्दा
हो के अरे
पछि यदि यस्तो कामै गर्न भएनौँ भने, सुख दिन आयो भने है यस्तो दुःख गरेको थिएन हामी त पहिला भन्दै हेर्दै रुँदै गर्ने हुन्छ। हजुर
अनि यो भाइ तैँले भाइ यता हेर्दे।
तिनवटा डोका भरिसकेको छौँ, अब हामी बोकेर हिँड्छौँ। हजुर गाडी गाडी अब कहाँ जाने हो किन्न खै थाहा छैन। ए डोको बोकेर पनि अब हिँड्न लागिसकेको छौँ हामी चाहिँ। बुवा उनी बोकेर आउनु लागिसक्नुभयो। ए म पनि बोकेर अब जानु लागिसकेँ, मम्मी अगाडि गइसक्नुभयो। हामीले चाहिँ यो पाटाभरि मल बोकिसकेको छौँ, तलतिर पाटा चोक्कै छ। ए अब भ्याइदिनु लागिसकेको छ यहाँ मल बोकेर। यति लग्यौँ भने मल चाहिँ बोकेर भ्याइन्छ यो पाटामा।
यता बोकेर सबै भ्याइयो। अब तलतिर छ, तलतिरको पाला आयो। अब चाहिँ हामी फेरि मल लिन गयौँ घरतिर। ए हामीले जे काम गरे उही काम गर्ने गरे क्या। मल बोक्नु लाग्छ ऊ डोकोमा,
बोकाइदिनु भयो बोकी भयो त्यति
बोक ल। ए हामीले घाँस काटे, घाँस काट्ने पनि मल बोके, मल धेरै हाल्ने।
अझै हाल भन्नु
अघि दौ बोकेर उठ्न सकेन, फेरि अब धेरै
ल जा ल ल
ल बोक, बोकाइदिनु चाहिँ आमाले
यता यता क्या
बोकाइदिनु। आऊ यता खसर उठ।
मल बोक्ने जस्तो कहाँ जान्छ त, कहाँ जान्छ नि अलपत्रै नजा नजा
बारीतिर लगेर गयो बाबु। हो अब त्यो गाडी नसम्म मल बोकेर पनि भ्याइएन साथीहरू। अहिले एउटा पाठा मात्र बोकियो, अब अर्को पाठा अब भोलि बोक्ने। अब एउटामा थोरै बोक्यौँ, अब अरू चाहिँ भोलि बोक्ने हो। अब अहिले भान्सा गर्ने बेला भइसक्यो। ए मेरो भान्जी, मेरो छोरी, मेरो छोरा खेल्दैछ नि यहाँ, बाबुलाई भुलाउँदैछन्। बाबु हिँडेको हिँडेको छ बाटोतिर। अनि अब भान्सा गर्नु पर्यो, कति काम मात्र गर्ने हो र, कहिले कसो खान पनि पर्यो। आज चाहिँ फेरि मैले यी पुरी रोटी बनाउँदैछु, यी तेल अनि यहाँ पिठो फेरि प्लास्टिकमा ढाकेर राखेको छु। यसो राखेपछि राम्रो भिज्छ अनि रोटी पनि फुल्लिन्छ क्या, त्यही भएर यस्तो बनाएको छु मैले। फेरि हामीले फेरि भर्खर गहुँ कुटेर नुहागी खान लगाएको। आज नुहागी खाने बेला हामीले फेरि सधैँ पुरी बनाएर खान्छौँ। यो घरकै अर्ग्यानिक तेल हो, तोरीको तेल। अनि अब मलाई घाँटी दुखाएको छ, रुगा लागेको छ, त्यही भएर बजारको तेल किन नहाल्ने, झन् झन् घाँटी समात्छ भनेर मैले चाहिँ घरकै तेल बनाएर यी रोटी बनाउन लाग्छु। यी मल बोकेर सकिएन, मल बोकेर सकिएन। अब आज पनि भ्याइएन, अब भोलि बोक्ने मल चाहिँ। त्यही भएर आज काम मात्र कति गर्नु, खान पनि पर्यो नि, काम मात्र गरेर हुन्छ र साथीहरू। मैले फेरि रोटी ए कौलो भए, कौलो भएको छ नि, प्लास्टिकमा राखे पनि कौलो हुँदैछ। मैले चाहिँ आज गराएको थाहा पाएर हालेको। अनि अब चाहिँ म रोटी हाल्दैछु, तेल तातिँदैछ। यी यो तोरीको तेल फेरि बेसरी पकाउनु पर्छ नि, नत्र फेरि अर्को तोरीको तेल तेल गर्न आउँछ। त्यही भएर बेसरी पकाएर रोटी हाल्न सुरु गर्न पर्यो। मैले चाहिँ फेरि रोटी मलाई फेरि बेल्न भन्दा नि योमा हाल्दाखेरि राम्रो लाग्छ नि, त्यही भएर बाक्लो भएको छ क्या।
छिटो गर छिटो गर, अहिले कुरा गरेर
खुट्टा पनि मिलाएँ आगो। अनि साथीहरू सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। म पनि हजुरकोमा सब्सक्राइब गरेर अनसब्सक्राइब गर्दैन के। ए फुल्यो।
कस्तो राम्रो है। उहाँले चाहिँ बेल्न लाग्नु भएको छ। किन भिडियो हो क्या? कस्तो राम्रो फुलेको कि होइन?
अँ मैले त नथाहा पाएको नि। फुल्यो है, आगो थियो भनेर
पानी पनि छिरिन्छ।
रोटी हालेर पनि सकिसकेको छु। यी यति भएको छ रोटी चाहिँ। रोटी चाहिँ यति भएको छ, पुरी रोटी यति भएको छ रोटी चाहिँ। अनि अब तरकारी पकाउँदैछु मैले, मासुको तरकारी पकाउँदैछु। अब यो रोटी यति भएको छ, अलिकति भात पनि पकाएको छु मैले चाहिँ। रोटी पकाएको छु, अलिकति भात पनि पकाएको छु, अलिकति भात थोरै भात पनि पकाएको छु। अब चाहिँ मैले मासु पकाउँदैछु। मासु मैले चाहिँ रोटीसँग खाने मासु पकाउँदैछु। मासु पुरीसँग खाने मासु पकाउँदैछु। खाना खाँदैछ मासुको झोलसँग।
ल्याउ थाल यता ल्याउ न, कहाँ पर पुऱ्याउने।
ए बुवाले पनि आज चाहिँ खाना अबेला भयो, किन बिहानभरि हामीले मल बोक्यौँ, त्यही भएर खाना पकाउन ढिलो भयो। त्यो हेलो गरे मेरो बाबु।
खाऊ खाऊ।
तातो छ।
त्यो नाल दिएला
अलिअलि हामीले भात पनि पकाएको छौँ, अनि तरका भात र रोटी पुग्दैन भने रोटी पनि यहाँ बनाएको, भात पनि पकाएको।
भयो बाबु मलाई है बाबु।
अब हामी खाना खान लाग्यौँ। अनि आजलाई मेरो भिडियो यति नै। लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु। बाई। ल सबैले बाई गरौँ ल। आइसा
बाई बाई
बुहारीकोमा सब्सक्राइब गरिदिनु होला भन्नु न।
बाई।
बुहारीकोमा सब्सक्राइब गरिदिनु।
सब्सक्राइब सब्सक्राइब।
सब्सक्राइब। यता आमाले खाना हाल्दै हुनुहुन्छ।
मङ्गल।